उनी हुन् 24 वर्षीय विश्वास तामाङ। उनको घर धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 3 मा रहेको छ। हाल विश्वास तामाङ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को खड्का गाउँमा बस्दै आएका छन्। विश्वास तामाङको 17 वर्षीया सरिता तामाङसँग राम्रै चिनजान परिचय थियो। सरिता तामाङको घर पनि धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 4 मा रहेको थियो। सरिता तामाङ पढाइको सिलसिलामा चन्द्रागीरी नगरपालिका वडा नम्बर 10 सतुंगल खरिबोटको एउटा घरको भुइँतलामा डेरा लिएर बस्दै आएकी थिइन्। सरिता नैकापको विष्णुदेवी शिक्षा सदन माविमा कक्षा 10 मा अध्ययनरत थिइन्। सरिता गत मङ्सिर महिनाको 29 गते मध्यराति आफ्नो डेरा गरेर बसेको कोठाबाट एकाएक हराउन पुग्छिन्। उनी बस्ने कोठामा बाहिरबाट ताला लगाइएको थियो। पछि आफ्नो बहिनी हराएको भन्दै सरिता तामाङको दाई नवीन रुम्बा तामाङले गत सोमबार पुस 1 गते दिउँसोतिर प्रहरी वृत्त थानकोटमा निवेदन दर्ता गराउँछन्। त्यस निवेदन परेपछि प्रहरी परिसर र मातहतका कार्यालयका नेपाल प्रहरीहरूले खोजी गरिरहेका थिए। खोजी गर्ने क्रममा बुधबार अपराह्न 3 बजेतिर नेपाल प्रहरी सरिता तामाङ कोठा लिएर बस्दै आएको घरसम्म पुग्छन्। नेपाल प्रहरी सरिता तामाङ बस्ने घरमा पुग्छ र त्यहाँ पुगिसकेपछि सरिता तामाङ बस्ने कोठामा बाहिरबाट ताला लगाइएको थियो। कोठा अँध्यारो र सुनसान थियो। त्यस कोठाबाट गन्ध पनि आइरहेको थियो। पछि नेपाल प्रहरीले त्यस कोठामा लगाइएको ताला फोडेर भित्र प्रवेश गर्छन्। भित्र प्रवेश गरिसकेपछि कोठाको चारैतिर हेर्छन्। चारैतिर हेर्दा पनि केही पनि देख्दैनन्, तर पनि त्यो कोठाबाट गन्ध आइरहेको थियो। पछि नेपाल प्रहरीले त्यो कोठामा एउटा कुनामा लोबेट राखिएको थियो। त्यो लोबेट उठाएर हेर्दा त्यहाँ सरिता तामाङको सडी गलिसकेको लहास थियो। हत्यापछि कसैले लोबेट मुनि शव लुकाएर बाहिरबाट ताला लगाएको देखिन्छ। मान्छेले थाहा नपाउन् भनेर त्यो शव लुकाइएको थियो। कोठामा बाहिरबाट ताला लगाएको हुनाले नवीनले सोचेका थिए बहिनी सायद कहीँ आफ्नो साथीको घरमा गएकी होली भनेर सोचेका रहेछन्। सरिता तामाङको हत्या कसले गरेको हो भनेर नेपाल प्रहरीले खोज अनुसन्धान गर्दै जाँदा धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 खड्का गाउँ बस्ने 24 वर्षीय विश्वास तामाङ रहेको प्रमाणित हुन्छ। विश्वास तामाङलाई नेपाल प्रहरीले पक्राउ गरिसकेको छ। विश्वास तामाङ र सरिता तामाङको बीचको सम्बन्ध के थियो त्यो भने बाहिर आएको छैन र विश्वास तामाङसँग मृतक सरिताको मोबाइल पनि रहेको नेपाल प्रहरीले बरामद गर्छ। विश्वासले नेपाल प्रहरीलाई दिएको प्रारम्भिक बयान अनुसार सरिता र विश्वासको बीचमा सामान्य विवाद हुन्छ र सामान्य विवाद भएपछि कुटाकुटको अवस्था आउँछ र कुटाकुट अवस्था सिर्जना भएपछि विश्वासले सरिताको हत्या गरेको भनेर स्वीकार गरेका छन्। प्रहरीका अनुसार पक्राउ परेका विश्वास र मृतक सरिता नातेदार पर्दछन्। सरिताको शव पोस्टमार्टमको लागि शिक्षण अस्पतालमा लगिएको छ। पोस्टमार्टमबाट मृत्यु कसरी भएको हो भनेर प्रमाणित भएपछि नेपाल प्रहरीले यो कुरा सार्वजनिक गर्ने नै छ। प्रहरी वृत्त थानकोट र प्रहरी परिसरले यो घटनाको बारेमा थप गहिरिएर अध्ययन अनुसन्धान गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, आजको यो अपराध कहानी तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।